हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो यो भिडियोमा। यहाँ सम्पूर्ण सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ म कहाँ छु भने नि बेलडाङ्गी वानमा छु है। देख्दै हुनुहुन्छ मेरो पछाडि, हेर्नुहोस् त गेट क्या दामी छ है। यो पार्कको लागि गेट बनाएको थियो होला। त्यो भित्रको त्यो सानो सानो चाहिँ टिकट काउन्टर जस्तो लाग्यो। यस्तो देख्दै हुनुहुन्छ कस्तो दामी छ है। पहिला चाहिँ यहाँ बस्ती नै बस्ती थियो क्या, अब अहिले चाहिँ छैन। यहाँको बस्तीहरू सबै अमेरिका गइहाले, अमेरिकन भइहाले। अनि त्यस पछाडि त यता जङ्गल यसरी। अब के अरे कुन सोचले यो यस्तो गर्यो यो चाहिँ थाहा भएन। यहाँ देख्दै हुन्छ नि पुरा इन्टरलक इँटा राखिएको छ कि, यस्तो दामी बनाएको छ। उपर देख्दै हुनुहुन्छ त्यो टोयलेट बाथरुम हो त्यो। यस्तो छ जङ्गल, यति शीतल ठाउँ छ नि यो। म भए चाहिँ के गर्थेँ भने नि यो ठाउँलाई चट्ट पार्क बनाइदिन्थेँ क्या, के अरे एकदम प्राकृतिक चिजहरू राखेर होइन, प्रकृतिसँग एकदम कनेक्ट हुने खालको ठाउँ छ नि त यो। त्यस्तरी बनाइदिन्थेँ। हेर्नुहोस् न, किनभने मेरो पछाडि देख्दै हुन्छ नि यत्रो यत्रो रुखहरू। अब यो यत्रो यत्रो रुखहरू रोप्नै पर्दैन क्या यो ठाउँमा। तपाईँको चाहिँ एउटा पार्क बनाउनु पऱ्यो भने मान्छेले कहाँ कहाँबाट रुख बिरुवा लिएर यस्तो त्यस्तो लिएर होइन, यस्तो त्यस्तो लिएर गर्छ नि, त्यो गर्नै पर्दैन। म चाहिँ चट्ट यहाँ मतलब यस्तो बस्ने पार्कहरू, पिकनिक खानेहरू होइन, बच्चा बच्चीको लागि खेल्ने चिजहरू यस्तो यस्तो राखिदिएर चाहिँ म खतरा बनाइदिन्थेँ क्या। तपाईँहरू भए चाहिँ कस्तो बनाउनु हुन्थ्यो साथीहरू, कमेन्ट गर्नुहोस् है, तपाईँहरूको विचारमा के आएको छ। सायद त्यस्तै बनाउनु लागेको थियो होला है यहाँ। यो देख्दै हुन्छ यो मन्दिर जस्तो छ, मन्दिर होला। मैले तपाईँलाई उता भन्दै थिएँ नि त्यो के टोइलेट बाथरुम जाने यो इन्टरलक, पुरा इन्टरलक इँटा राखिएको छ। त्यस्तै के बनाउनु लाग्नु चाहिँ लागेको थियो होला सरकारले। यो त अब के अरे सरकारी हो नि त, सरकारी भएपछि नगरपालिकाले केही सोचेर चाहिँ गरेको होला, तर अलिक अपूर्ण भएछ क्या। अब सायद बनाउनु चाहिँ बनाउँछ होला, अब केही केही कुराहरू मिलेन होला, त्यस्तै हो त नि सरकारीहरू होइन। अनि तपाईँको फेरि यहाँ एकदम ठुलो कम्पाउन्ड छ क्या, यति ठुलो छ नि यहाँ तपाईँ घुम्नै 2-3 घन्टा लाग्छ क्या। अनि त्यस्तो त्यस्तो भयो भने त क्या मजा हुन्थ्यो नि त, प्राकृतिक कुराहरू, प्राकृतिकसँग कनेक्ट भएर बस्दा होइन। पिङहरू भयो, अनि यस्तो तपाईँको चाहिँ ब्रिजहरू भयो होइन। अनि त्यस्तो त्यस्तो गर्दा यो एउटा भवन बनाएको छ, के छ यसमा चाहिँ? यो चाहिँ के होला यहाँ तपाईँको लगभग लगभग 20% जस्तो चाहिँ कामहरू भएको रहेछ हौ। अनि ठाउँ ठाउँमा बस्ने यस्तो यस्तो बनाइरहेछ। यो चाहिँ बनाउनु चाहिँ के बनाउनु खोजेको? आमामा हेर्नुहोस् त, यत्रो भवन पुरा खाली खाली छ। यस्तो रहेछ है साथीहरू। यो भवन सायद प्रोजेक्ट क्यान्सल भएर चाहिँ यस्तो भएको होला। यो सायद रेस्टुरेन्ट होटल के बनाउनु लागेको थियो होला हौ। यस्तो छ। तपाईँको पर पनि बस्ने ठाउँ छ, शीतल ताप्ने। यहाँ चाहिँ ए साथीभाइहरू यहाँ चाहिँ यस्तो झुन्डेर ह्याभिङ गर्दो रहेछ क्या, लाउरे बन्ने केटाहरू। यस्तो छ है साथीहरू। यो बनाउनु चाहिँ बनाउँछ होला, अब कहिले बनाउँछ अब भन्ने बित्तिकै हुँदैन। त्यो जादुको छडी घुमाए जस्तो ट्याक्कै गर्नु बित्तिकै बनिने त होइन कि। बनाउनु चाहिँ बनाउँछ होला, तर अति अति सुइटेबल, एकदम एकदम चाहिँ के अरे मतलब त्यो खालको चाहिँ सुहाउने ठाउँ रहेछ, मलाई चाहिँ त्यस्तो लाग्यो है। अनि यस्तै हो साथीहरू, अब म निस्किन्छु पनि, अनि निक्लिनु पनि पर्यो हो, कति बस्नु होइन, एकछिन आराम पनि गऱ्यो। ल साथीहरू, यति भन्दै यहाँहरू माझबाट बिदा हुन चाहेँ। हस् त, नमस्ते, फेरि अर्को भिडियोमा भेट्नेछौँ हामी।